फाइनली गाइस, आजको ट्रिप चाहिँ लेबर लिएर जानुपर्ने छ होइन। लेबर फाइनली अब लेबर उठाउन जाँदैछु, लेबर लिन जाँदैछु गाइस। आजको ट्रिप चाहिँ झन्डै झन्डै यो चाहिँ हाम्रो नेपालको झन्डा पनि छ यहाँनिर। फाइनली लेबर उठाउन जाँदैछु गाइस, लेबर लिएर जानुपर्ने अरे आज। आजको ट्रिप चाहिँ लेबर लिएर कतार एयरवेज जानुपर्ने, कतार एयरवेजको काम छ आज। कतार एयरवेजको काम गर्न जाने हो गाइस आज। लेबर लिन पनि फेरि एक कोस टाढा आउनु परेको छ लेबर लिन फेरि हो। के भन्नु, आउनै पर्यो। एक कोस टाढा लेबर लिन आउनु परेको छ गाइस। आज फेरि यस्तो हावा चलेको छ, पुरै धुलोको हावा, यस्तो धुलै धुलो, बाटै नदेखिने गरेर हावा चलेको छ। यो चाहिँ अलिक सिटीभित्र भएर चाहिँ अलिक घरहरूले छेकेको छ र त्यति देखेको छैन। उता बाहिरमा त पुरै हावा चलेको छ, बाहिर त गाह्रो छ बाहिर। यो समुद्र यहीँ छ, समुद्रको डिलै डिल कुद्ने हो गाइस। समुद्रको डिलै डिल कुद्ने हो, पानी जाँदा नदीको छ नि समुद्र, समुद्रको डिलै कुद्ने पानी। यस्तो छ गाइस कतारको। ओके गाइस, अहिले अब लेबर लिएपछि है, अब लेबर उठाएपछि है अब ल। ओके ल गाइस, फाइनली यहाँ पार्किङमा वेटिङ गर्दैछु, लेबरहरू आउँदैछ अरे, पर्खिँदै गरेर भन्दैछ। अहिले गाडी यही हो होइन। फाइनली अब लेबरहरू आउँदैछ अरे, वेटिङमा छु। लेबरहरू आएपछि अनि लेबर उठाएर अनि जाने हो। ए सबै यहाँ यत्रो अग्लो अग्लो बिल्डिङहरू छ। कतारको मुटु नै पो हो कि क्या हो यो त, कतारको मुटु नै हो, कतारको मुटु नै हो गाइस। भनेपछि क्यु पोस्ट माथिबाट गाडी आउँदैछ। ल गाइस, बाहिरको मात्रै कति देखाउन, कहिले त आफ्नो अनुहार पनि देखाइदिउँ न। ए लेबर लिन आइएको छ, लेबर सेबर उठाउने अनि त्यहाँदेखिको फेरि कतार एयरवेज जाने हो, लोड गर्नको लागि कतार एयरवेज जानुपर्ने छ। ओके गाइस, ल फेरि भेटौँ। ल गाइस, फाइनली लेबर भाइहरू आयो होइन, नेपाली नै भाइहरू हो यिनीहरू, नेपाली नै भाइहरू हो यिनीहरू। प्याकिङ गर्नको लागि आएको छ। खोला भाइ खोला। फाइनली गाइस, हाम्रो चाहिँ सामान उडाएर हावाले यस्तो हावा चलेको छ, भाइले लिएर आउँछ पर झरेको थियो। त्यहाँ हुँदैन भाइ, नत्र उडाउँदैन फेरि। त्यो अगाडि हाल्दा हुँदैन, त्यो अगाडि नै हालौँ न, नत्र क्याबिनमै हालौँ न, क्याबिनमा। यस्तो हावा छ त झन्डा देखेछ यार, उडाइहाल्छ, उडाउँछ नि भाइ।
सामान त उडाउँदैन नि होइन भाइ, अरू त उडाउँदैन नि। ल अगाडि नै हाल्छु क्याबिनमा। यस्तो हावा चलिरहेछ यार यही ब्रिजमा चाहिँ। खतम भयो नि हौ।